नेपाल टेलिभिजनका लागि भाइब्स क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला गोलमाल।
कछुवाको हिँडाइमा खरायोको चाल, कछुवाको हिँडाइमा खरायोको चाल, फट्याङ्ग्राको बस्तीमा माकुरीको जाल, फट्याङ्ग्राको बस्तीमा माकुरीको जाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, सधैँ बोली फेर्नेको कमालै कमाल। त्यसैले त हजुर कहिलेकाहीँ भइहाल्छ नि। गोलमाल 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 गोलमाल
हजुर, यो हो गोलमाल।
गोलमाल।
गोलबनी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। अब गीत त एकदम हिट छ नि, तर के गर्नु, हिट मात्रै भएर भएन, विवादमा पर्यो। विवादमा पर्नु पनि कुनै नौलो कुरो चाहिँ होइन, तर त्यही विषयलाई लिएर जातीयताको कुरो निकालेर हङ्गामा मचाउनु चाहिँ राम्रो होइन नि। काम, योग्यता, क्षमताले मान्छे ठुलो र सानो हुनसक्छ, तर जातको हिसाबले त कोही सानो र ठुलो हुँदैन नि।
वृद्ध सोल्टी, यी दुध ल्याइदिएको छु।
वृद्ध सोल्टी रे?
अनि बिहान तपाईँ आफैले भन्नुभएको होइन त, मलाई यो काका अङ्कल दाजु भनेको मन पर्दैन, खालि सोल्टी भनेको मन पर्छ भनेर।
ए हो त नि, हो मैले भने हो। अब नानीले मलाई सोल्टी भनेपछि मैले पनि त नानीलाई सोल्टिनी भन्नु पर्यो नि त। हो
भन्नु परेको छैन मलाई सोल्टिनी सोल्टिनी। यस्तो बुढो मान्छेले मलाई किन सोल्टिनी भन्नु?
कसलाई बुढो भने? को बुढो? अलि मुख सम्हालेर बोल।
मैले किन मुख सम्हालेर बोल्नु? मैले त तपाईँले जबरजस्ती सोल्टी भन्न लगाएको भएर पो त सोल्टी भनेको। मलाई सोल्टिनी होइन छोरी भन्नुस्।
कहाँ छोरी भन्नु? छोरी चाहिँ होइन, मोरी चाहिँ भन्छु, हुन्न?
तेरिका, ल ल तपाईँलाई जे मन लाग्छ त्यही भन्नु। यो दुध चाहिँ लिनु।
यता सुन न, एकछिन भित्रै जाउँ न।
भित्रै जाउँ? भित्र चाहिँ किन जानु नि अचम्म?
म तिमीलाई यो दुधको दही बनाएर खुवाउँछु नि।
दुधको दही बनाउँछु खाएर जाऊ रे। होइन, दुधको त अहिले चिया पो बनाउने होला त, अनि अहिलेको अहिले दही कहाँ जम्छ त? दही त भोलि मात्रै जम्छ होइन र?
अब तिमी पनि त भोलि गए भइगयो नि, आज यतै बसौँ न, हुँदैन?
के अरे?
अब भन्नु खोज्या नि, आज दुध जमाएपछि भोलि दही हुन्छ। असार 15 पनि आइसकेको छ, अब दही चिउरा केरा खाने कि भन्नु खोज्या नि।
अब दही चिउरा केरा जे जे खाए पनि जति खाए पनि म आफ्नै घरमा खाइहाल्छु नि, कसैकोमा खानु परेको छैन। अहिलेलाई चाहिँ म गएँ।
ल ल जाऊ। अब भिरवा लड्ने गोरुलाई राम राम पो भन्न सकिन्छ, काँधै थाप्नु त सकिँदैन नि। अब मैले बसौँ भनेर भनेकै हो क्या अरे, अब बस्दिनँ र हिँड्छ त मैले के भन्नु? बेकारमा समय बर्बाद पारेर यहीँ लागेको क्रिम पनि सुकिसक्यो। छिटछिटो गरेर दारी काटेर छोराको लागि केटी हेर्न जाउँला भनेर भनेको होइन। यो धने मोरो पनि म छिट्टो गरेर गाउँ डुलेर आउँछु भन्थ्यो, कहाँ चाहिँ गएर भुल्या होला?
भुले होइन, तेरो मायामा घुल्या हो म्याकुरी।
मेरो बिहे हुनेवाला छ, आजको दिनदेखि मलाई फोन नगर।
कुन धुन्धुकारीको काल आयो, अब सिधा कोमामा जान्छ त्यो म्याकुरी। हात खुट्टा भाँचेर पठाइदिन्छु कि तैँ कन्फ्युज हुन्छस् यो मेरो बुढो हो कि सुकेको मुढो हो भनेर।
ओइ, तँलाई पुलिस केस गरेर खोरमा जाग्दिउँ?
खोरमा जाग्नलाई म के खसी हो, बोका हो? तेरो बाउको प्राइभेट प्रपर्टी हो पुलिसको खोर, जसलाई मन लाग्यो त्यसलाई जाग्नलाई?
तैँले मलाई कति दुःख दिएको, फोन नगर न प्लिज।
फोन गरिन भने त अर्कै केटासँग बिहे गर्छेस्, बच्चा पाउँछेस्, बाटोमा मलाई भेट्दा तेरो बच्चोलाई मामा भन्न लाउँछेस्। अब मैले आफ्नै पूर्व प्रेमिकाको बच्चोलाई कसरी भान्जो भन्नु भन् त?
ल, बिहेपछि तँलाई म अनुहारै देखाउँदिनँ भयो।
चन्द्रमामा बस्छ तेरो बुढो कि मङ्गल ग्रहमा बस्छ कि थुतुनोमा प्लास्टिक सर्जरी गरेर हिँड्छेस्? हँ? अर्कै लोकमा बिहे गर्छु जस्तो पो कुरो गर्छेस् त।
तैँले गर्न खोज्या के?
छिनो फानो।
कस्तो छिनो फानो?
कि त मसँग बिहे गर कि कसैसँग गर्दै नगर, कि मैले तँमाथि गरेको सब लगानी फिर्ता गर म्याकुरी।
म यो तिनटै गर्न सक्दिनँ।
चन्द्रे, भिडियो ठिक गर।
ल ल ल ल, म गर्छु।
बिहेको कार्ड छपा भाइ।
बिहे होइन, म तेरो सामान चाहिँ फिर्ता गर्छु।
दुवै हातमा लड्डु भो भाइ, यता सामान फिर्ता उता हुनेवाला ससुरालीमा भेटवार्ता।
यो खुइली 2-3 दिनका लागि भनेर मामा लग कि हप्तौँ दिन भइसक्यो आउँदैन। यो नहुँदा नि साह्रै गाह्रो हुँदो रहेछ। अब हुँदा हुँदा पानीको गाग्रो पनि आफैले बोक्नु परेको छ। अब भोकले पेटमा मुसा दौडिसक्यो, पकाएर खाने जाँगर छैन।
जाँगरै छैन भने होटेलमा गएर खाना खाए त भइगयो नि समुदाय। त्यहाँ तल अहिले नयाँ होटेल खुलिया छ के दाइ, थोरै पैसामा धेरै खाना पनि पाएँ नि, फेरि त्यहाँको खाना पर्लै मिठो छ। मैले पनि आज बिहानको खाना त्यहीँ खाएर आयो भने टन्न भयो। अब यी पत्रिका लिएर आइरहेको छ दाइ, छतामा बसेर आनन्दले पत्रिका पढिन्छ, पेट भोको छैन। अब बुढी माइतबाट नआउन्जेल म चाहिँ खाना नास्ता खाजा सबै त्यही होटलमा गएर गर्ने हो।
ठेकदार भाइले भनेको कुरा त ठिकै हो, तर होस् म चाहिँ आफै घरमा बनाएर खान्छु, बेकारमा पैसा खर्च हुन्छ, किन खानु होटल।
ह्या समुदाय पनि घरको र होटलको खर्च उस्तै उस्तै आउँछ क्या दाइ। अब घरमा खाना बनाऊ आफै, भाँडा माझ आफै, दाल पकाऊ आफै, तरकारी पकाऊ आफै। होटलमा हेर्नु त कति आनन्द, टक्क गएर टेबलमा बस्यो, ड्याम्म खाना ल्याइदिन्छ, मजाले लतारो, भाँडा नै अर्कैले धोइदिन्छ, कम मजा छ त।
हुन त हो, घरको खाना खाँदा खाँदा वाक्क भइसकेको छ, कहिलेकाहीँ त बाहिरको खाना खाएर मुख पनि फेर्नु पर्यो नि। म पनि आज त्यही होटलको खाना खान्छु, जे पर्छ पर्छ।
हो दाइ, जान चाहिँ जान पर्छ। मैले यो पत्रिका पनि लिएर आएको छु दाइ। तपाईँको राशि के रे दाइ?
कुम्भ
कुम्भ राशि। ल हेर दाइ, ल मिष्टान्न भोजन अरे, ल बधाई छ दाइ, आज राम्रै खानु पाउनु होला जस्तो छ।
ओ लु छोड यो बधाई सधाई छोड, अब होटलतिर गएर भात गोदाई चाहिँ गर्ने।
अब के गर्नु, त्यो होटेलमा आफ्नो 20% सेयर छ। अब यसरी मैले ग्राहक नपठाए त म सिद्धिहाल्छु नि।
ल ठेकदार साहब, तपाईँले पनि त्यही होटलमा खाएर यत्रो भुँडी बनाउनु भयो, अब म पनि गएर ती टन्न खाएर यत्रै भुँडी बनाएर आउँछु है त।
हस्।
अब हामी एकअर्कालाई हेर्नुभन्दा पनि जे कामको लागि आएको हो त्यतै लागौँ न। छोरी, ए छोरी, यता आऊ त।
नमस्कार।
तेरो गजब चाहिँ बा।
लिनुहोस्, हजुर पनि लिनुहोस्।
हजुरहरूका चाहिँ ठ्याक्कै उल्टो सिस्टम रहेछ हजुर। अब हामीहरूका चाहिँ खानासाना खाइसकेपछि हात पखालिसकेपछि हात पुछ्नलाई न्यापकिन दिने गरेको थियो। अब हजुरहरूका चाहिँ खाना खानुभन्दा पहिले न्यापकिन आउँदो रहेछ। नो प्रब्लम हजुर, नो प्रब्लम, होइन त छोरा?
हो बा,
तपाईँहरूलाई प्रयोगको लागि न्यापकिन दिएको होइन, त्यसमा त वाइफाईको पासवर्ड छ।
वाइफाईको पासवर्ड ल हो त रहेछ त छोरा।
हो रहेछ।
के गर्नु हजुर, जमाना अनुसार चल्नै पर्यो। पहिला पहिला चाहिँ चिया पहिला टक्राउँथे, अब अहिले पहिला पासवर्ड त्यसपछि चिया। मेरो एकजना माइलो ज्वाइँ हुनुहुन्छ, ससुराली आउन कहिल्यै नमान्ने। अहिले घरमा नेट जोडिदिएको छु, अहिले त महिनामा 8-10 दिन यतै आएर रमाउनुहुन्छ।
माकुरीहरूको सिस्टम चाहिँ गजब रहेछ बा।
चुप्पो लान माकुरा, चुप्पो ला, जहाँ पायो नि माकुरी माकुरी भन्छ।
के हो हजुर, बाबुले चाहिँ नानीसँग भित्र एकान्तमा कुरा गर्न खोजेको छ नि के हो?
हो।
जान्ने हुन्छ दुला जस्तो मान्छे चुप्पो लार्नुपर्छ, म भनिहाल्छु नि। हो हजुर हो।
छोरी, बाबुलाई यसो भित्र एकान्तमा लगेर कुरा गर नि त, के रहेछ?
अब के गर्ने हजुर, आजकलका केटाकेटीहरू एकचोटि यसरी कुराकानी नगरिकन विवाह जस्तो कुरो त्यसै गर्ने कुरो पनि भएन, होइन त?
हो त नि, अब जमाना अनुसार अब चल्नै पर्यो।
एकचोटि मुख धोएर आऊ त।
किन?
ए तेरिका, मेरो साथीले बिहे गर्यो है, दिनभरि केटो ठिक थियो, बिहान उठ्दा केटो बेहोस।
कसरी?
सात पत्र मेकअप रहेछ, माकुरीले मुख धोइछे, केटो कन्फ्युज, मान्छेको छाला हो कि भैँसीको छाला भनेर। तर्स्यो नि केटो, बा मेरो पनि त्यही हाल हुन्छ कि भनेर नि। अब
होइन, तपाईँ मलाई हेर्न आउनु भएको कि नौटङ्की बोल्न?
आफ्नो ज्यानको सवाल छ म्याकुरी, बोल्नु परेन, बेलामा सोच्नु परेन।
रूपको कुरा नगर्नु, एक दिन सबैको अनुहार चाउरी नै पर्छ।
नयाँ कुरो सिकायो म्याकुरी, एक दिन अनुहार चाउरी पर्छ। अरू पनि कुनै ज्ञानगुणका कुरा छन् कि? अनुहार चाउरी पर्छ भन्दैमा चाउरी परेकै बिहे गर्नु त भएन नि म्याकुरी।
होइन, तपाईँ कस्तो टेढो मान्छे हँ, यस्तो मान्छेसँग कसरी जीवन बित्छ?
आरामले बित्छ। म जस्तो केटा पाउन त मुस्किल छ। न कसैको मिस कल आउँछ, न कसैको फोन, न कसैको मेसेज। कहिलेकाहीँ रिचार्ज सकिएर पैसा हाल भनेको रहेछ।
तपाईँको त थाहा भइहाल्यो नि, बरु मेरो चाहिँ अहिलेसम्म त्यस्तो लपन छपन केही पनि छैन।
होइन, यो हात हो कि मुला हो जसलाई तिमीले त्यसरी काट्यौ?
होइन, यो सानो बेलामा लडेर हो।
सानोमा लडेर हो कि भैँस चढेर चाहिने भन्दा माया बढेर हो मलाई थाहा छ। लुगा खोल, लुगा खोल म्याकुरी,
के?
लुगा खोल भनेको सुन्नस्? खोल खोल या।
मेरो छोरी नि हजुर असाध्यै संस्कारी थिए, मान सम्मान आदर संस्कार त त्यसलाई सिकाउनै पर्दैन। छोरी होस् त मेरो जस्तो।
होइन, यो मान सम्मान गर्ने कुन तरिका हो सम्झिज्यू? मेरो मतलब हुनेवाला सम्झिज्यू।
होइन यो छोरी हुनेवाला चाहिँलाई फुटबल सम्झिसी क्या, किन यसरी गुल्ट्याकी छेस्?
मैले त यसलाई फुटबल सम्झेर गुल्टाएँ। यदि यसले के गर्यो भन्ने कुरा थाहा पाउनु भयो भने क्रिकेटमा जस्तै मुङ्ग्राले बजाउनुहुन्छ।
होइन, म केटी हेर्न आएको कि ओलम्पिक? मान्छे बाङ बाङ भकुर्छौ, फुटबलको कुरा गर्छौ, क्रिकेटको कुरा गर्छौ, कुरो के हो ल भन त नानी।
यसले मेरो लुगा खोल्न लगायो।
राम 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 राम। होइन, बिहे अगाडि नै कपडा खोल्न लागेको तैँले, यो कुरो साँचो हो?
हो बा।
फुक्क गर, तैँले मेरो त नाकै काटिस्। होइन, तैँले किन त्यसो गरे भन् त?
त्यसको त पहिलादेखि नै 5-7 जना बोयफ्रेन्ड रहेछ। हात त पुरा छ्याक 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 काटेकी छ। अनि म अङ्ग अङ्गमा अर्काको नामको ट्याटु पो खोपेकी छ कि भनेर हेर्न खोजेको, कसरी गोदे म्याकुरीले।
ए अर्काको घरमा आएर छोरी चेलीलाई कपडा खोल भन्नेलाई नगोदेर के पूजा गर्नु, पाती चढाउनु? तिमीहरू बाउ छोराको म करौँ भाँचेर छोड्छु आज। लट्ठी पनि कता के एकछिन?
एकछिन एकछिन, यो जुत्ता तिर्ने फुर्सद त दिनु न हजुर।
अरू केही खानुहुन्छ?
पुग्यो, सबै कुरा पुग्यो नानी मलाई अब।
सुन्नुहोस् न, मैले हजुरको नाममा 3टा जुस खाएको छु है।
ए भइहाल्छ नि, हुन्छ हुन्छ ल। साह्रै मिठो खाना खुवाउनु भयो साहुजी। म जन्मिएर यत्रो भएँ, मेरो जीवनकालमा यति मिठो खाना मैले खाएकै थिएन, जिब्रोमै झुन्डिराखेको छ।
धन्यवाद हजुर, फेरि फेरि पनि आउँदै गर्नु होला।
भइहाल्छ नि। अनि मेरो पैसा चाहिँ कति भयो नि?
तपाईँको 3000 भयो।
3000?
हजुर।
भाइ पनि मजाक गर्नुहुन्छ, बुढो मान्छेसँग मजाक नगर्नुहोस् न क्या।
मैले व्यापार गर्नु होटेल खोलेको, मजाक गर्नु होइन। खुरुक्क 3000 दिनु न।
ए भाइ, तिम्रो होटलको पैसा तिर्न म के किडनी बेचौँ? यहाँ सस्तो छ भनेर पो खाना आएको त। हेर, मसँग जम्मा 500 रुपियाँ छ, 300 रुपियाँ तिमी राख, 200 रुपियाँ खुरुक्क मलाई फिर्ता देऊ। यहाँ घरमा दाल तेल चिनी किनेर लानु छ आफ्नो।
ए दाई, 300 को त यहाँ अचार पनि आउँदैन। खुरुक्क न 3000 दिनुस् जानुस्।
कसरी दिनु 3000? पाइन तुइको खाना खुवाएर 3000 तिर्नु म के लुट्न बसेको हो यहाँ तिमीहरू? तरकारीमा कति चिल्लो हालेको हँ? मुखमा हाल्न पाएको छैन, सुलित्त भित्र जान्छ। अनि त्यो नुन कति हालेको?
के मेरो किडनी बिग्रियोस् भनेर त्यति नुन हालेको? के दुश्मनी मेरो किडनीसँग तिमीहरूको? स्वस्थ मिठो खाना खुवाउन सकिँदैन, यस्तो झुर खाना खुवाउने? जन्मेर म यत्रो भएँ, यति झुर पटास खाना त अहिलेसम्म मैले खाएकै थिएन। मेरो घरमा हिँड, मैले यहाँ जे जे खाएँ त्यही त्यही यहाँ खुवाए भन्दा मिठो फ्रीमा खुवाएर पठाइदिन्छु।
सुन्नुहोस् न, यो मान्छेले त पैसा देला जस्तो छैन त। यस्ता बुढापाकाले त सुरुवालको इजारमा पैसा लुकाएका हुन्छन्, चेक गरौँ न।
ए बहिनी, के भन्नु त? सुरुवालको इजार चेक गर्दा इजार खुस्केला अनि सुरुवाल खुस्केला, त्यसपछि के हुन्छ थाहा छ?
चुप लाग्नुहोस्, बढी कुरा नगर्नुहोस्। तपाईँलाई अन्तिमचोटि भन्दैछु, पैसा दिने कि नदिने?
म पनि लास्टचोटि भन्दैछु, मसँग त्यत्रो पैसा नि छैन, भए पनि दिन्न।
एकछिन है त बाबु बुलेट।
यस बस।
यसले यहाँ टन्न खाएर पैसा दिएन, यसलाई बाहिर लर, धेरै त होइन, हस्पिटल जाँदा 3000-3500 को खर्च लाग्ने गरी चुट्दे त।
चुटिदिइहाल्छु यसलाई।
ए भाइ छोड्देऊ न भनेको, के गरेको? छोड न भनेको मलाई। तेरिका। ए भाइ, ए पख, एकछिन पख त, एकछिन पख। म बुढालाई कुटेर के पाउँछु भन त? अब रिसाको झ्वाकमा कुट्दा कुट्दै कुठाउमा लगाएर पुर्लुक्क मऱ्यो भने त तिमी आजीवन जेलमा हुन्छ। अब कुरो बुझ न भाइ, तिम्रो होटलमा महँगो लिएकै हो क्या? तिमी नै भन न, जम्मा 3टा पापड कुटुर कुटुर खाएको, एक थाल भात, एउटा मासु, एउटा अचार, एउटा तरकारी, अनि त्यो काँक्राका 3टा चाना, अनि त्यो सलादका 2टा पाप्रा, यसो अलिकति जुस खाएको 3000 हुन्छ त? हेर भाइ, 3000 खर्च हुने गरी कुटेर आइज भनेका छन् नि, कुटेर केही पाउँछौ त? बरु त्यहाँ दिने 500 रुपियाँ म तिमीलाई खुरुक्क गोजीमा हालिदिन्छु। ओ तिमीले पनि 500 रुपियाँ पायौ, मैले पनि छुटकारा पाएँ। त्यही भएर मलाई कुट्नुभन्दा पैसा लिनु फाइदा छ। यो ल्याऊ, 500 रुपियाँ ल्याऊ, ल्याऊ न।
तर यो कुरा चाहिँ साहुलाई थाहा नहोस् नि।
अब म थाहा दिन्छु होला, 3000 तिर्नुपर्ने ठाउँमा 500 रुपियाँ दिएर मिलाउँदैछु, उल्टै म थाहा दिन्छु होला। खै छोड
हो ल।
बेकारमा आखिरी 500ले कुरो मिल्ने रहेछ, भित्रै मिलाएको भए भइहाल्थ्यो, यहाँ यत्रो दुःख दिनुपर्छ होइन? यो 3000को बिल चाहिँ कसरी भयो? ए त्यो राम्री वेटर नानी बेला बेला हजुर केही लिनुहुन्छ, केही ल्याउँ हजुर, केही खाइबक्सिन्छ हजुर भन्दै आउँथिन्। त्यसको सर्भिस चार्ज चाहिँ 200% ठोकेछ है क्या हो?
हेर केटा, त जेसुकै भन्, यसरी केटी हेर्न जाँदाखेरि मान सम्मान खाएको चाहिँ धेरै छ, तर यो जुत्ता पनि लाउने फुर्सद नदिएर लखेटेको चाहिँ मेरो इतिहासमा पहिलो पटक होला।
ल मेरो इतिहासमा पनि पहिल्यै पटक हो यो।
तेरो इतिहास लेख्ने बेला भएको छ अहिले।
तर तपाईँ जे भन्नु कि बा, त्यसको यत्तिकै अनगिन्ती बोयफ्रेन्ड छ, नत्र त्यसरी हात कसैले काट्छ माकुरी?
भए हुँदैन त। तँलाई एउटा गीत थाहा छ? मन पराउने हजार भेटिन्छन्, जुनी काट्ने एउटै हुन्छ। हो, त्यही भएर जुनी काट्ने केटी खोज्नुपर्छ भनेर भने।
खोज्न त जुनी काट्ने नै खोज्यो भने माकुरी हात काट्ने मात्रै भेटियो।
जुनी काट्ने पनि भेटेला नि त। ए धने, ऊ त्यहाँ हेर त, त्यो नानी छ नि, डाक्टरकी छोरी हो,
हो, होले हेर्दै थाहा हुन्छ नि खानदानी हो, भक्लकै फुलेकी छ माकुरी।
मेरो साथीकी छोरी हो। कुरा चलाइदिउँ, बिहे गर्छस्?
यसलाई बिहे गऱ्यो भने त मेरो के हाल हुन्छ होला माकुरी। आफ्नै बाउले दिएको खाट जसरी ढाकेर सुतेको छ। जा माकुरी, उता सुत्न, उता पर जा। मटी मटी
ए धने, के भयो?
म तपाईँको साथीको छोरीसँग बिहा गर्दिनँ बा।
अब तँसित त बिहे गर्न नि पर्यो नि उसले। ऊ अर्कैले उहाँ पहिले बुकिङ गरिसकेको रहेछ। ल हेर ऊ मसक्क मस्केर अँगालो मारेर हिँड्यो कि।
ज्यान जोगियो, ज्यान जोगियो।
के रे, के रे, कपाल काट्छु रे? कपाल काटेर हुन्छ? कपाल भनेको छोरी मान्छेको शोभा हो, गहना हो। बरु बाट्ने कुरो गर, यो छाट्ने कुरो नगर। थाइकट काट्ने त झन् कुरै नगर। थाइकट काटिस् भने तेरो मेरो माया पनि चट। फोन राख। कपाल भनेको त यस्तो पो हुनुपर्छ त। वाउ, अब यो दिदीसँग एउटा सेल्फी खिचेर गर्लफ्रेन्डलाई लगेर देखाउँछु। दिदी तपाईँ यहाँ आउनु त।
किन भाइ?
तपाईँको कपालसँग सेल्फी खिच्नु पर्यो क्या मेरो गर्लफ्रेन्डलाई देखाउन।
मेरो कपालसँग सेल्फी खिच्नलाई म त्यहाँ किन आउनु पर्यो भाइ? तिमीले मसँग होइन नि, मेरो कपालसँग सेल्फी खिच्नु परेको होइन?
हो।
ए त्यसो भए म त्यहाँ आउनै पर्दैन नि भाइ। ल कपालसँग सेल्फी खिच्छु भने मान्छे त भाग्यो त।
नमस्ते, म नबिना, हजुरहरूकै प्यारी खुइली।
नमस्ते, म शिवहरि आचार्य।
हाम्रो गोलमाल हेरेर बस्नुहुने सम्पूर्ण हाम्रो प्यारो प्यारो अनि भगवान रूपी दर्शकहरूलाई फेरि पनि नमस्ते अनि स्वागतम भन्न चाहन्छौँ। हजुरहरूले हामीलाई र हाम्रो गोलमाललाई कति धेरै माया गर्नुहुन्छ भनेर त मैले अस्तिकै एपिसोडबाट पनि त्योभन्दा धेरैबाट पनि थाहा पाइसकेको छु। हजुरहरूको हरेक कमेन्टलाई रिप्लाई गर्न नसके पनि सबै हेरिरहेको हुन्छु मैले, अनि हाम्रो गोलमाल होल युनिटले नै हेरिरहेको हुन्छ। हामीलाई अझै योभन्दा धेरै माया अनि यसो गर्दा ठिक होला, यसो गर्दा ठिक होला भनेर यस्तो खालको स्टोरी भए हुन्थ्यो, यस्तो खालको कलाकार भए हुन्थ्यो भन्ने हजुरहरूको मनमा छ भने त्यो पनि हामीलाई कमेन्टमा भन्न सक्नुहुनेछ। हजुरहरूको सल्लाह बमोजिम हामी अगाडि बढ्नेछौँ भन्दै अनि एउटा कुरा, विशेष कुरा, हाम्रो भाइब्स क्रिएसन युट्युब च्यानललाई चाहिँ लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नबिर्सिनु ल। फेरि म रिसाउँछु नि फेरि। है बाजे?
फेरि बाजे भन्छ दर्शक, अहिलेतिर दाई भन्न सक्दिनँ। ल हजुर, म पनि आइरहेको छु नि, नानीले भने जस्तै ट्याक्क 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 गरिदिनु होला है। नानीले जे जे भनेको त्यस्तै।
खुइली, अब भने माया पुरै पाउनेछु म। बाई बाई, नमस्ते।
काम, क्षमता, योग्यताले मान्छे सानो ठुलो हुन सक्छ, तर ल फेरि कन्टिन्यू।
कुन धुन्धुकारीको काल आयो, अब सिधा कोमामा जान्छ अब त्यो म्याक।
दुई चाहिँ लिनुहोस्। ए ल ल, जे भन्नु म ह्युमरहरू छ। ए ल ल,
जे पर्छ पर्छ।
ए साँच्ची दाइ, तपाईँको राशि के रे दाइ?
कुम्भ।
कुम्भ राशि।
अब खान त के,
कपालसँग सेल्फी खिच्नु पर्यो, आउनु नि यहाँ।
अनि मेरो कपालसँग सेल्फी खिच्नलाई म त्यहाँ चाहिँ किन आउनु पर्यो नि?
मजाक नगर्नुहोस् न क्या भाइ।
मैले व्यापार जानी जानी।
हजुर, यो हो गोलमाल।